आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 17 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 31 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको षष्ठी तिथि रहेको छ। मध्याह्नको 12:59 जाँदासम्म भने त्यसपछि दिनभर सप्तमी तिथि रहनेछ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी अहिलेको समयमा श्री सूर्य उत्तरायण हुनुहुन्छ। अहिलेको समयमा ऋतु चलिरहेको छ, शिशिर नाम गरेको ऋतु। अहिलेको समयमा ऋतु शिशिर रहेको छ भने नक्षत्रको आजको दिनमा रहेको नक्षत्र रहेको छ रेवती नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ आजको दिनमा साध्य नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैगरी हजुरहरू देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट अथवा विदेशबाट कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अनि राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 17 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अलिकति केही कुराहरूमा सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर हजुरका लागि दिन चाहिँ मध्यम रहेको छ, तर पनि बिहानको समयदेखि लिएर दिउँसोको समयसम्म केही सजग रहनुपर्ने समय हजुरका लागि रहेको छ। आफ्ना आर्थिक खर्चका मात्राहरू केही बढ्दै जाने, मानसिक असन्तुलनको शिकार हुनुपर्ने त्यस्ता अवस्थाहरू आउन सक्नेछन्। सजग रहनुहोला। आफ्ना धन मालहरू हराउने पनि सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुपर्नेछ। तर दिउँसोबाट उता भने हजुरको समय केही राम्रो बन्दै जानेछ। धेरै समयदेखि सताएका समस्याहरूले केही बाटो छोडिदिने हुनाले हजुरलाई केही नयाँ नयाँ बाटाहरू खुल्दै जान सक्नेछन्। आर्थिक अवस्था पनि केही मजबुत बन्दै जान सक्नेछ भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने खालको समय आउनेछ। समग्रमा हजुरको आजको दिनको समय मध्यम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि राम्रो रहेको छ। दिनको सुरुवातबाट दिउँसोसम्मको समय हजुरले आर्थिक आगमनका मात्राहरू बढाउँदै जाने, पेसा व्यवसायमा नयाँ नयाँ सफलताहरू हासिल गर्ने मौका हजुरलाई मिल्न सक्ने देखिएको छ। तर दिनको उत्तरार्धतिर साँझतिरको समय भने फेरि खर्चले सताउन सक्ने खालको समय रहनेछ। सजग रहनुहोला। आफूले धेरै समयदेखि जोगाएर राखेको धनराशि खर्च गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्छन्। विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। सजग रहनुहोला। समग्रमा हजुरको आजको दिन मध्यम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर नयाँ नयाँ कार्यहरू गर्ने, नयाँ नयाँ कुराहरूमा हात हाल्ने, साथै ती क्षेत्रबाट धन आगमनको मात्रा पनि बलियो बनाउने सम्भावना हजुरका लागि आजको दिनमा रहन्छ। आफूलाई गरेको, अरूले गरेको विश्वासको हजुरले राम्रो फल अरूलाई पनि दिन सक्नुहुन्छ। आफू पनि सबैका माझमा प्रतिष्ठित बन्ने अवसर मिल्न सक्नेछ। आर्थिक अवस्था केही मजबुत बन्ने देखिएको छ। समग्रमा हजुरको दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर पारिवारिक सम्बन्धहरू बिग्रिएका छन् भने ती सम्बन्धहरू सुमधुर बन्ने, साथीभाइ अन्य दैनिक जीवनमा जोसँग पनि सम्बन्धमा हुनुहुन्छ ती सम्बन्धहरू केही सुमधुर बन्ने, मजबुत बन्ने खालको समय रहेको छ भने अन्य व्यक्तित्वहरूको सहयोगले हजुरलाई पेसा व्यवसायमा नयाँ सफलताहरू मिल्न सक्नेछन्। आफूले चाहेको केही महत्त्वपूर्ण काम बनाउन पनि सकिनेछ। नयाँ नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू हजुरलाई मिल्ने खालको दिन रहेको छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर आफ्नो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा केही ख्याल राख्नुपर्ने दिन रहेको छ। विशेष गरेर शरीरमा चोटपटकहरू लाग्न सक्ने, मानसिक तनावहरू झेल्नुपर्ने त्यस्ता बाध्यताहरू आइलाग्न सक्छन्, त्यसमा सजग रहनुहोला। तर अन्य क्षेत्र भने हजुरका लागि राम्रो रहेको छ। बिस्तारै दिउँसोको समयबाट पारिवारिक सम्बन्धहरू सुमधुर बन्दै जाने, मानसिक तनावहरूले बाटो छोडिदिने त्यस्तो समय आउन सक्छ भने हजुरलाई तीर्थयात्राहरू गर्ने, धार्मिक मठ मन्दिरहरूको दर्शन गर्ने त्यस्ता अवसरहरू पनि मिल्न सक्नेछन्। हजुरलाई त्यसपछि बिस्तारै मानसिक आनन्दको, आन्तरिक शान्तिको अनुभव हुन सक्नेछ। समग्रमा दिन भने मध्यम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको प्रारम्भको समय हजुरका लागि राम्रो रहेको छ। सामाजिक क्षेत्रमा गरेको मेहनतले सम्मान दिलाउने, त्यसैगरी समाजमा हजुरका राम्रा कुराहरूको प्रतिष्ठा बढ्दै जाने कारणले गर्दा हजुरलाई सबैले केही साथ दिन सक्ने, हौसला दिन सक्ने खालको समय रहेको छ। तर साँझ पखको समय भने केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आफू जानै नपरेका ठाउँमा जाँदा अथवा बोल्नै नपरेका कुराहरू बोल्दा समस्यामा पर्न सकिनेछ। सजग रहनुहोला। केही शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई ख्याल राख्नुपर्ने देखिएको छ। समग्रमा हजुरको आजको दिन मध्यम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले गरेको मेहनत अथवा आफ्नो आफूभित्रको सकारात्मक स्वभावले गर्दा समाजमा राम्रो प्रभाव छोड्न सक्ने दिन हजुरका लागि रहेको छ। आफ्नो मेहनत र बोलीले धन आगमनका बाटाहरू खुलाउँदै जाने, आर्थिक अवस्था पनि मजबुत बनाउने समय हजुरका लागि रहेको छ भने पद तथा प्रतिष्ठा पाउने योग पनि रहेको छ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूमा केही सफलता प्राप्ति हुने खालको दिन रहेको कारणले गर्दा आफ्नो तर्फबाट ती क्षेत्रहरूका लागि प्रयास गर्नुहोला। त्यसै गरी नयाँ कुराहरू सिक्दै, नयाँ ठाउँहरूमा यात्राहरूमा जाँदै अथवा नयाँ नयाँ कुराहरूको थालनी गर्दै ती क्षेत्रबाट धन आर्जन गर्ने अवस्थाहरू पनि मिल्न सक्नेछन्। वाद विवाद तर्क वितर्कमा विजयी भएर धनहरू आर्जन गर्ने अवसर पनि मिल्न सक्नेछन्। आर्थिक अवस्था केही मजबुत बन्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि कष्टकर रहन सक्नेछ। आफ्ना नजिकका भनिएका व्यक्तित्वहरूसँग झैझगडाहरू हुने, बेमेलहरू हुने सम्भावना रहन्छ। पेसा व्यवसायमा आफूभन्दा उपल्लो स्तरका व्यक्तित्वहरूले अप्ठ्यारोमा पार्न सक्छन्। सजग रहनुहोला। झैझगडाहरूदेखि टाढा बस्नुपर्ने देखिएको छ हजुरका लागि भने दिनको मध्याह्नबाट उता दिउँसो पछिको समय भने हजुरका लागि राम्रो हुनेछ। धेरै समयदेखि पछ्याइरहेका दुःखहरू, झैझगडाहरू, तनावहरूले बाटो छोडिदिने, त्यसै गरी केही नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्ने, मनोरञ्जनात्मक रचनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर मिल्न सक्नेछ। समग्रमा हजुरको दिन मध्यम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरको दिन आर्थिक दृष्टिकोणले अथवा पेसा व्यवसायका दृष्टिकोणले केही सफल रहे पनि मानसिक रूपमा भने त्यस्तो शान्ति प्राप्त हुन सक्ने खालको दिन रहेको छैन हजुरका लागि। यो कुराहरूमा सजग रहनुहोला। आर्थिक क्षेत्रहरूमा आम्दानी राम्रो हुने, पेसा व्यवसाय जागिरहरूमा आफूले प्रयास गरे भन्दा राम्रो धन आगमनहरू पनि हुने सम्भावना हजुरका लागि रहन्छ। तर आफ्ना नजिकका व्यक्तित्वहरूसँगको झैझगडाको सम्भावना, त्यसै गरी पेसा व्यवसायमा पनि अन्य व्यक्तित्वहरूसँग झैझगडाको पनि सम्भावना रहेको छ। आफ्नो मनलाई आफैले तनावमा धकेल्ने त्यस्ता कामहरू गर्न सकिनेछ, त्यसबाट टाढा बस्नुहोला। समग्रमा हजुरको दिन भने मध्यम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर दैनिक रूपमा गर्दै आएका क्रियाकलापहरू प्रसन्नताको साथमा अथवा सहजताको साथमा गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसै गरी आफूले गरेका कामहरूबाट, आफूले गरेको मेहनतबाट धन आगमन पनि राम्रो हुने, त्यसै गरी आफ्नो आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। धेरै समयदेखि गर्न खोजेका कुनै कामहरू बनाउन सकिने, धन वस्तुहरू जोड्न सकिने त्यस्तो अवसर पनि रहन्छ। समग्रमा हजुरको आजको दिन राम्रो रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि।
र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना प्रिय वस्तु अथवा प्रिय व्यक्तिको शुभ समाचारले मन फुरुङ्ग रहन सक्ने खालको दिन हजुरका लागि रहेको छ। त्यसैगरी आफ्ना पनि विविध क्षेत्रमा प्राप्त सफलताहरूले गर्दा केही गर्ने जोस जागर बढ्न सक्नेछ। मिष्टान्न भोजन भोज भतेरहरूका अवसरहरू मिल्न सक्नेछन् भने मनमा छुट्टै प्रकारको प्रसन्नता छाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसैगरी आफ्नो सकारात्मक स्वभावलाई वरण गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आउनु सदा चाहिँ आज पनि सुरु गरौँ। आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त? विशेष गरेर आजका समयमा आजको राहुकाल रहेको छ बिहानको 10:50 देखि लिएर मध्याह्नको 12:09 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:53 देखि लिएर 8:12 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 8:12 देखि लिएर 9:31 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 9:31 देखि लिएर 10:50 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 10:50 देखि लिएर 12:09 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:09 देखि लिएर 1:28 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:28 देखि लिएर 2:47 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 2:47 देखि लिएर 4:06 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:06 देखि लिएर साँझको 5:25 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यो समय छोडेर आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला प्रयोग गर्ने, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।